दर्शकबिन स्वागत छ। यतिखेर तनहुँ जिल्ला अदालतले पल शाहलाई रिहा गरेको छ भन्दा पनि हुन्छ। उनीलाई जस्तो उनको आरोप थियो त्यो आरोपमा दाबी नपुगेको भनेपछि उनको पक्षमा फैसला सुनाइरहेको छ, सुनाइसकेको छ। हामीले बुझिसकेका छौँ, देखिसकेका छौँ, सुनिसकेका छौँ। तर पनि पल शाह यतिखेर जेलमै छन्, उनी छुटिरहेका छैनन्। किनभने उनको नछुट्नुको कारण भनेको नवलपुरले 2.5 वर्ष कैद, 10 लाख रुपियाँ क्षतिपूर्ति र 25,000 जरिवाना जुन तोकेको थियो त्यो कैद सजाय नभोगिकन उनी छुट्ने अवस्थामा छैनन्। तर यदि उच्च अदालतको बाट फेरि पनि अर्को फैसला आइदियो भने, पल शाह उच्च अदालत गइसकेका छन्, उच्च अदालतबाट अर्को फैसला आइदियो भने उनी छुट्ने सम्भावना रहन्छ भनेर भनिरहेका बेलामा तनहुँले चाहिँ पल शाहको पक्षमा फैसला गरिदिएको छ। यो विषयमा पल शाहको पक्षमा आफ्नो अभिव्यक्ति राख्दै आउनुभएको, पल शाह निर्दोष छन् भनेर बारम्बार भन्दै आउनुभएकी व्यक्तित्व हुनुहुन्छ पूजा विश्वकर्मा। यहाँहरूले चिनेको अनुहार व्यवहारिसे व्यवस्थापनमा हर दिन लागिराख्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। खुसी पनि देखिनुहुन्छ आज, पल शाह छुटेको खुसी पनि हुनसक्छ अथवा एउटा भए पनि कमसेकम 100मा 50 भए पनि पल शाहलाई न्याय मिलेको छ भन्ने त्यो आश पनि हुनसक्छ। स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो पल शाहलाई केही हदसम्म राहत भएको छ, हुन त दुईतर्फैबाट राहत भएको हेर्न सक्छौँ, किनभने जुन मुद्दा लगाइएको थियो नि बलात्कारी हो पल शाह भनेर, दुइटै अदालतले बलात्कारी चाहिँ होइन है भनिदिएको छ।
हजुर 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 हो।
तर पनि दुःखको कुरा उनी जेलमै छन्।
एकदम खुसीको कुरा यो हो, उहाँलाई जुन प्रकारको आरोप लागेको थियो होइन, जसरी बजारमा एउटा हल्ला फुज्याइएको थियो, जसरी एउटा राम्रो मान्छेलाई नराम्रो दाग लगाइएको थियो उहाँमाथि होइन, त्यो कुराबाट उहाँले सफाइ पाइसक्नु भएको छ होइन।
हजुर हजुर
उहाँले जुन काम गर्नु नै भएको छैन, जबरजस्ती त्यो व्यक्तिलाई नराम्रो बनाउनु खोजेको थियो, तर हाम्रो तनहुँबाट अथवा तनहुँ जिल्लाबाट र अर्को जिल्लाबाट उहाँले चाहिँ दुईवटा सफाइ पाइसक्नु भएको छ होइन।
हजुर
त्यो एकदम खुसीको कुरा हो, किनभने उहाँले नखाएको विषय उहाँलाई लागिरहेको थियो, उहाँलाई नराम्रो बनाउन खोजिएको थियो, उहाँको नाम बेचेर आफू माथि पुग्ने काम गरेको थियो भनेदेखि त्योबाट चाहिँ कतिपय मान्छेहरू पछाडि जुन उनीहरू उद्देश्य लिएको थियो नि, एउटा पक्षलाई फसाइदिने, उसको नाममा पैसा कमाउने, उसको नामबाट हामी माथि पुग्ने भन्ने खालका दुई चार व्यक्तिहरू थिए, तिनीहरूको लागि एउटा झट्का लागेको छ यति बेला र हाम्रो लागि खुसीको खबर छ।
हजुर हजुर पक्कै पनि जस्तो अब सबैले खुसी बाँडिरहेका बेलामा पल शाह कहिले बाहिर निस्किने हुन् भन्ने एउटा आश धेरैमा छ होइन।
हजुर
एउटा नवलपुरको जुन फैसला छ त्यसले पललाई बाहिर निक्लिनबाट रोकिरहेको छ र त्यो फैसला सच्याउने आधार पनि छैन।
हजुर हजुर
त्यो सच्याउने आधार भनेको उच्च अदालत नै जानुपर्छ, जुन अदालत पल शाह गइसकेका छन् त्यसको निर्णय पर्खिरहेका छन् होइन।
हजुर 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 हो
यदि त्यहाँबाट पनि पल शाहको पक्षमा फैसला आयो अथवा बलात्कारी होइनन् भन्ने पल शाह भन्ने कुराहरू आयो भने उनी छुट्छन्। तर त्यो आदेश पर्खिनै पर्नेछ।
हजुर हजुर।
पोखराले कहिले गर्छ के गर्छ त्यो त पर्खिनै पर्नेछ होइन।
यस्तो छ, यति समय, यति लामो समय त सबैजनाले कुरिसक्नु भएको छ, विशेष गरी उहाँको घर परिवारले, आफन्तले कुर्नु भएको छ, उहाँको फ्यानहरूले अहिलेसम्म कुरिरहनु भएको छ भने अब अलिकति केही समयको कुरा मात्रै हो होइन, केही समय पनि हामीले कुर्न सक्नुपर्छ, किनभने अबको निर्णय जे हुन्छ, अबको आदेश जे आउँछ त्यो राम्रै आउँछ, किनभने अहिलेसम्म जे भएको छ राम्रो भएको छ होइन।
हजुर।
हतारमा कुनै पनि काम गर्नु हुँदैन, किनभने हतार हतारमा काम गर्न थाल्यो भने कहाँनिर के मिस्टेक हुन्छ थाहा हुँदैन। त्यसैले अब यत्रो समय लगभग एक वर्षकै पिरियडमा हामी कुर्यौँ भनेदेखि अब दुई चार दिन अथवा दुई चार हप्ता कुर्नलाई त्यो ठुलो कुरो भएन, तर सफाइ उहाँले अवश्य पनि पाउनुहुनेछ, त्यो कुरामा हामी ढुक्क छौँ, किनभने कानुन मर्या छैन है।
र यतिखेर नयाँ अपडेट हामीले के पनि पाएका छौँ भने पोखरा उच्च अदालतले होइन पल शाहको मुद्दामा नवलपुरले गरेको फैसलामा चाहिँ टेक्दै त्यहाँ भएका सम्पूर्ण सक्कल प्रमाण, फाइल र गरेका निर्णयहरू सम्पूर्ण सक्कल नै पोखरा उच्च अदालतमा पेश गर्नु भनेर पनि भनेको छ क्या।
हजुर हजुर हजुर।
भनेपछि केही न केही हदसम्म शङ्का लागेको होला उच्च अदालतलाई होइन।
यस्तो उच्च अदालतले त्यो माग्नु स्वाभाविकै हो, किनभने उच्च अदालतसम्म गइसकेपछि, त्यहाँसम्म जान सक्ने भइसकेपछि अब तनहुँले नवलपुरले के फैसला गर्यो भनेर, कसरी गर्यो भनेर त्यो हेर्नु स्वाभाविकै हो होइन। तर पनि हामीले आश मार्नु हुँदैन, एकदम राम्रो नै गर्छ, किनभने उच्च अदालत हो होइन।
हजुर
न्याय कतैबाट नपाइसकेपछि उच्चसम्म पुगिसकेपछि उच्चले न्याय पक्कै पनि दिन्छ, किनभने सबैलाई थाहा छ नि त, गलत मान्छे होइन, गलत मान्छेलाई फसाउन मात्रै खोजिएको हो। जो व्यक्तिले सबैको भलो सोचिरहेको छ, जो व्यक्तिले सबैलाई राम्रो होस् भनेर सोचिरहेको छ, जो व्यक्तिले आफूभन्दा साना भाइ बहिनीहरूलाई भाइ बहिनी भनेर माया गरिरहेको छ त्यो व्यक्तिले गलत कसरी गर्न सक्छ होइन? होला उच्च अदालतले माग्यो होला, प्रमाणहरू सकलहरू माग्यो होला, तर त्यो राम्रो हुनको लागि नै हो होइन। यसमा हामीले शङ्का उपशङ्का गर्नुपर्ने कुनै पनि कारण छैन र खुसी हुनुपर्छ होइन, किनभने उच्चसम्म गइसकेपछि अब राम्रै परिणाम आउँछ भनेर हामी ढुक्क हुँदा हुन्छ है।
कानुनमा केही त्रुटि भयो जस्तो लाग्छ यहाँलाई?
कानुनमा त्रुटि योभन्दा अगाडि भएको थियो जस्तो लाग्छ मलाई होइन, किनभने वकिलहरू, न्यायाधीशहरू यो सबै उनीहरूको हातमा हुने कुराहरू होइन। अब कतिपय वकिलहरू राम्रा पनि थिएनन्, कतिपय वकिलहरूले जति वकालत गर्नुपर्ने थियो त्यो नगरेको पनि हामीले देखेका थियौँ, कतिपय वकिलहरूले जानाजान जतिसम्म बोल्नुपर्ने थियो त्यो नबोलेको पनि हामीले देखेका थियौँ होइन। तर पछिल्लो समयमा जब एकपछि अर्को सफाइ उहाँले पाउँदै आउनुभयो त्यसपछि हामीलाई ढुक्क पनि भएको छ कि अब कानुनबाट कुनै पनि कुराहरूमा मिस्टेक हुँदैन, अब कानुनले साँच्चीकै पल शाहलाई सपोर्ट गर्नेछ। अबको आउने वकिलहरू उच्च अदालतमा यो केस पुगिसकेपछि त्यहाँ बहस गर्ने वकिलहरू, त्यहाँ यो केसलाई हेरिदिने वकिलहरूले अब कुनै पनि गल्ती गर्नु हुँदैन होइन, किनभने पहिला जे भयो त्यसलाई छोडिदिउँ होइन, पहिलाको वकिलहरूले जे गर्नुभयो त्यसलाई छोडिदिउँ, पहिलाको कानुनले जे गर्यो त्यसलाई हामीले थाती राख्दै अब आउने नयाँ वकिलहरू, नयाँ कानुनहरू अब कसरी हेर्छ ती व्यक्तिहरूप्रति हामीले विश्वास गर्नुपर्छ। उनीहरूलाई हामीले अहिले नराम्रो त्रुटि छ अथवा त्रुटि भयो भन्न मिल्दैन।
एउटा व्यक्ति पल शाह, एउटा मुद्दा बलात्कारको, जिल्ला दुईटामा मुद्दा परेको, आदेश दुईटा आयो, एउटा थुनामा राख्नु अथवा उनलाई 2.5 वर्ष कैद, 10 लाख रुपियाँ क्षतिपूर्ति र 25,000 जरिवाना, अर्कोमा दाबी नपुगेको भनेर बाइज्जत रिहा गर्नु, दुईटा फरक फैसला।
हजुर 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 हो हो हजुर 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 हो एकदम।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही त दुःख लाग्यो होइन। अब दुई ठाउँमा दुईवटा मुद्दा होइन, दुई तरिकाले राखिएको थियो होइन। त्यो हेर्दाखेरि हामीलाई पनि अचम्म लाग्यो कि होइन, किनभने पहिला उहाँलाई फसाउन खोजेको त बलात्कारको केसमा थियो, अब बलात्कारी होइन भनेर स्पष्ट, बलात्कारी होइन भनेर एउटा सफाइ पाइसकेपछि उहाँलाई बलात्कार मानव यौन दुर्व्यवहार गरियो, बलात्कार गरियो होइन कि यौन दुर्व्यवहार गरियो भनेर राखेको थियो होइन।
दुईटा ठाउँ एउटै मुद्दा, दुईटा मुद्दा होइन, बलात्कारकै मुद्दा हो नि त। हजुर हजुर
भनिसकेपछि अब यसमा कानुनले कसरी यसलाई अनुसन्धान गरिरहेको थियो अथवा कानुनलाई अनुसन्धान गर्नलाई कसरी सजिलो हुन्थ्यो अथवा कानुनले यो एउटा मुद्दालाई दुई ठाउँमा राखेर उहाँहरूलाई अनुसन्धान गर्ने यदि सजिलो भएको थियो भनेदेखि होइन, यसलाई पनि हामीले नराम्रो तरिकाले नहेरौँ, किनभने कानुनले आफ्नो तरिकाले गर्यो होला हो। हामीलाई बाहिर हेर्दाखेरि, बाहिर बुझ्दाखेरि, बाहिर मूल्याङ्कन गर्दाखेरि त यो त गलत गर्यो है, एउटै मुद्दा छ तर दुई ठाउँमा छ होइन, दुई ठाउँबाट छुट्टा छुट्टै खालको आदेशहरू, छुट्टा छुट्टै खालका फैसलाहरू आइरहेछन्, हामीलाई अचम्म लाग्न सक्छ।
हजुर।
तर कानुन हो, कानुनभन्दा माथि कोही पनि छैन। कानुनले जे गरिरहेको थियो त्यो एक प्रकारले ठिकै थियो होला होइन, त्यसलाई पनि नराम्रो नभनौँ हामीले होइन। अब कानुन सबैले बुझ्नु भएको हुँदैन, इभन हामीले पनि बुझेको छैनौँ अझैसम्म होइन। त्यसैले कानुनको हातको कुरा थियो, कानुनमै छोडिदियो यसलाई।
जस्तो अब फैसला जे जस्तो आए पनि जो पीडित पक्ष भनिएको छ ऊ उच्च जाने अथवा सर्वोच्च जाने ठाउँ छैन, किनभने बयानै फेरिसकेको अवस्था छ होइन।
हो हो
यदि अदालतले पल शाहलाई चाहेको खण्डमा तुरुन्तै पनि रिहा गर्न सक्छ, तुरुन्तै फैसला गर्न सक्छ यो मुद्दाको। समय कति लिन्छ? अब यत्रो महिना 11 महिना हामीले हेरिसक्यौँ होइन।
हो
2078 फागुन 11 गते उनी विरुद्ध मुद्दा परेको थियो र 15 गते उनी पक्राउ परेका थिए, फागुन 4 दिनपछि उनी पक्राउ परेका थिए होइन।
हो हो
र यत्रो 11 महिनाको अवधि उनी जेलमा बसिरहेका छन्।
हो
अब केही दिन होइन, अब त्यहाँको पेशी एकचोटि सर्ला, दुईचोटि सर्ला, त्यसपछि उनको फैसला आउँछ नै। र पक्कै पनि अबको घटनाक्रमहरू, अहिलेसम्मका घटनाक्रमहरू हेर्दा उनको पक्षमै आउँछ जस्तो देखिन्छ।
हो।
के लाग्छ यहाँलाई?
अबको यो पहिलाको घटनाक्रम हेर्दाखेरि अहिलेसम्म यहाँसम्म आउनु होइन, अब उहाँको पक्षमा आउनुपर्छ होइन, किनभने उहाँको पक्षसम्म आइपुग्नुपर्छ, किनभने सबै कुराहरू स्पष्ट हुँदै आएका छन्। यति समय हामीले किन लगाएको, यति समय किन लाग्यो भनेदेखि कानुनले यही कुराहरूलाई स्पष्ट पार्नका लागि अहिलेसम्म हो उहाँले कानुनले हतार गरिदिएको भए कुनै कुराहरू छुट्न सक्थ्यो अथवा कुनै कुराहरूमा विवाद आउन सक्थ्यो, कुनै कुराहरू कानुन पनि स्पष्ट हुन नसकेको हुनाले बाहिर अनेक खालका कुराहरू आउँथे होइन। त्यसैले गर्दाखेरि अहिले 11 महिना भइसकेको छ, 11 महिनासम्म त कानुनले छर्लङ्ग बुझेको छ नि त। अब आउने यो दिन त पल शाहकै पक्षमा हुनुपर्छ नि त, कानुनले पनि बुझिसकेको छ होइन। किनभने 11 महिनासम्म यदि कानुनले हेरेको छैन, बुझेको छैन भनेदेखि त होइन, अहिले उहाँलाई दुईवटा सफाइ उहाँले पाउनुहुन्थेन क्या होइन, किनभने
ठिक छ, 11 महिना लाग्नु राम्रो कुरो हो यहाँले भन्नुभयो, तर 11 महिना लागिरहँदाखेरि एउटा ब्रान्ड, पल शाह एउटा ब्रान्ड, एउटा नाम, एउटा उचाइ, एउटा हाइट, त्यो 11 महिना त्यसले कति क्षति गर्यो होला?
हो, 11 महिनामा धेरै क्षति गरेको छ होइन। उहाँको एउटा करियर थियो, उहाँको एउटा नाम थियो, उहाँको एउटा आफ्नै खालको ठाउँ थियो, आफ्नै खालको पहिचान थियो। त्यो नाम, त्यो करियर, त्यो ठाउँलाई त सबैले दबाउनु खोजिरहेको थियो। अब हेर्नुहोस् न, अब 11 महिनापछि अब पल शाह कस्तो बनेर आउँछन् त। पहिला जस्तो पल शाह थियो नि त त्योभन्दा डबल भएर आउँछन् कि उहाँले जति
तपाईँले भनेको पल शाह विगतभन्दा बढी लोकप्रिय भयो अब?
एकदम एकदम लोकप्रिय भएर आउनेछन्, किनभने उहाँले सबै कुराबाट सफाइ पाइसक्नु भएको छ। जुन दाग उहाँलाई लागेको थियो त्यो दाग त हटिसकेको छ नि त। अब जुन नजरले ती व्यक्तिहरूलाई, जुन नजरले ती दर्शकहरूले अथवा जुन नजरले ती एक दुईजना व्यक्तिहरूले हेरिरहेको थिए त्यो त हुँदै होइन, स्पष्ट भइसकेको छ, कानुनले स्पष्ट गरिसकेको छ भनिसकेपछि अब आउने पल शाह पहिलाभन्दा दोब्बर भएर आउँछन् होइन। र जसरी पल शाहलाई पहिला केही व्यक्तिहरूले सामान्य एउटा व्यक्ति भनेर सोचिरहेका थिए, अब ती व्यक्तिहरूलाई पल शाह भेट्नलाई पनि यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ होइन। पल शाह त सानचुन मान्छे होइन क्या,
त्यसो भए फिल्मी दुनियाँको बादशाह भनेरै निक्लिन्छन् अब पल शाह।
बादशाह हुनुपर्छ, तपाईँ हामीले बनाउनुपर्छ। किनभने एउटा राम्रो मान्छेलाई तपाईँ हामीले साथ दिए, सबैले दियो भने त एउटा राम्रो मान्छे अझै राम्रो बन्दै जान्छ नि त।
हजुर,
पल शाह त आफैमा राम्रा छन् होइन, उहाँको स्वभाव आफैमा राम्रो छ, उहाँको व्यवहार आफैमा राम्रो छ भनेदेखि अब तपाईँ हामी सबैजनाले उहाँलाई बादशाह बनाउने हो होइन, न कि उहाँ बाहिर आइसकेपछि पनि उहाँलाई पुरानो घटनाक्रमहरू कोट्याएर अथवा पुरानो यादहरू दिलाएर अथवा पुरानो कुराहरू खोतालेर उहाँको मनोबल गिराउने होइन कि अब आउने पल शाह बादशाह नै हो है।
जस्तो यो केसमा म थोरै जोड्न चाहेँ, एकदम एकदम पक्कै हामीले बुझौँ, दुईटा मुद्दा परस्पर उस्तै उस्तै आए, एउटा पल शाह एउटा सन्दीप लामिछाने, दुईटैमा दुईटै निर्दोषको बाटोमा हिँडिरहेका छन् होइन।
हजुर हजुर हजुर, हो हो,
अहिले भन्न त निर्दोष नै छन् भन्न त मिलेन होला, पक्कै पनि कानुनी दायरामै छन्, निर्दोषको बाटोमा हिँडिरहेका छन्।
हजुर
अब हेर्ने हो भने नि दुईजना युवती अथवा नाबालिग जसले उनी विरुद्ध उजुरी हाले, दुईजना विरुद्ध होइन, पल र सन्दीप विरुद्ध फरक फरक व्यक्तिले जुन उजुरी हाले त्यो निस्तेज हुँदै जाँदैछ।
हो, उम्, उम्,
यसलाई हेर्ने हो भने भोलिका दिनमा कुनै एउटा व्यक्तिले साँच्चै बलात्कार गर्यो भने पनि अथवा एउटा नाबालिगलाई साँच्चै बलात्कार गर्यो भने पनि सोच्नुपर्ने ठाउँ आयो।
उम्, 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 उम्,
मतलब मान्छे मर्यो भन्दा पनि काल पल्कियो भनेर डराउनु पर्ने स्थिति छ भनेर नेपाली उखान भनिन्छ नि, त्यो नहोला भन्न सकिन्छ कि सकिँदैन?
हो, उम्। यस्तो हो, अबको दिनमा जसरी अब सन्दीप लामिछाने रिहा भएर आइसक्नु भएको छ, एउटा एक प्रकारको स्पष्टीकरण उहाँले पाइसक्नु भएको छ। अब केही दिनमा अब हाम्रो पल शाहज्यूले पनि पाउनुहुन्छ। अब ती नाबालिका भनौतीहरूलाई त्यतिकै छोड्ने होइन, आफूले आफूलाई नाबालिका भन्ने अनि कोही व्यक्तिलाई फसाएर राखिदिने, आफू चाहिँ बाहिर खुले आम बयान फेर्ने, खुले आम आनन्दले टिकटकलाई बस्ने, आनन्दले डलर कमाउने, आनन्दले घुमिरहेछन्, आनन्दले खाइरहेछन्, ती व्यक्तिहरूलाई पनि अब फेरि पुनः छानबिन गर्नुपर्छ होइन।
बयान फेर्ने होइन?
किनभने यो यस्तो कुराहरू त आइरहने कुराहरू हो, देखासिकी सबैले गरिसक्नु भएको छ, एकपछि अर्को एकपछि अर्को आइरहने कुराहरू हो। त्यसैले गर्दाखेरि ती नाबालिकाहरूलाई पनि अब छोड्नु हुँदैन, ती नाबालिकाहरूलाई पनि फेरि पुनः अनुसन्धानको दायरामा ल्याएर आखिर तिनीहरूले किन गरेका थिए त होइन, स्पष्टीकरण त कानुनले दिइसकेपछि खोज्नु परेन भने तिनीहरूलाई त्यतिकै छोड्ने कुरा हुँदैन।
हजुर,
किनभने आज गल्ती गर्ने मान्छेले भोलि मलाई केही पनि गर्दैन भनेपछि त उसले त्योभन्दा अर्को ठुलो गल्ती गर्न थाल्छ। त्यसैले उनीहरूलाई पनि सबक तेस्रो व्यक्तिले गर्न सक्छ, हो
होइन, अर्को तेस्रो व्यक्तिले पनि गल्ती गर्न सक्छ, ए मैले आरोप लगाइदिए भयो, गल्ती गर्दा केही पनि फरक नपर्ने रहेछ,
एकदम तेस्रो व्यक्तिले पनि गर्न सक्छ, स्वयं अहिले गल्ती गरिरहेको मान्छेले पनि गर्न सक्छ। त्यसैले ती व्यक्तिहरूलाई सबक सिकाउनु एकदम जरुरी छ र राज्यको धर्म पनि हो, तपाईँ हामी सबैजनाको धर्म हो।
राज्यको धर्म पनि हो।
ल उसले नजानेर गरे होला अथवा जानिन होला अथवा नाबालिका थिए भनेर हामीले छोड्ने कुरा आउँदैन। नाबालिकालाई पनि अनुसन्धान गर्ने दायराहरू छुट्टै छन् होइन, उनीहरूको लागि पनि कानुन बनेका छन्। अब नाबालिका भनेर कोही पनि बच्न पाउँदैन, नाबालिका भनेर कोही पनि खुलेआम हिँड्न पाइँदैन। अब पल शाह निस्कियोस् त मात्रै नाबालिकाहरूलाई के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ।
हस् हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।